देशमा दुईटा हत्याराहरू, एउटा ज्यानमारा अर्को हत्यारा, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीका नेता बनेर अर्को एउटा नेपाली काङ्ग्रेसको भिजेको मुसो हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यी तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो बने हुन्छ। यी तिनटै देशमारा, धनमारा, ज्यानमारा, बनमारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहाराको नाममा यो ज्यानमारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतङ्क सृजना गरिँदैछ। यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालीचोकमा हेर्नुहोस्, केपी ओलीको पैसा पत्रिकामा सुनेका छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हेरो हुन्छ त्यहाँ ल र पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो, योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने। आम नेपालीहरू यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के भइदिए शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त, यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी आन्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतङ्क हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो, यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतङ्क हो। यो जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बाबुले साहु, जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो केबल कार बनाउनेको? ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँहरू यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री, प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यी भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थुपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली, हेर्नुहोस्, राज्यले गर्ने कुरा थियो यो। यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू, यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतङ्ककारी भइरहेको छ यो चिजहरू। नम्बर 2, नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टिका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जनरल साहबहरू पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नु न, तपाईँहरू पाप लाग्छ। किन बोल्नु न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। के यो अत्याचार होइन? फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? यो देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौँ खाएका छन्, देउबाको लग्नी स्वास्नी रहेका सन्तानले खर्बौँ खाएका छन्, प्रचण्डका सन्तानले खर्बौँ खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेना जाने फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार हो। तपाईँहरूको प्रविधिलाई म कुरा गरिरहेको छु। तपाईँहरू वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जर्नेल साहबहरू अमेरिकाको एमसिसीको लागि तिक्रा ठटाएर उठ्नुहुन्छ। तपाईँहरू एसपिपीको लागि लुकीलुकी सही गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? तपाईँहरू जतिका गति छाडा पूर्व फुलीधारीहरू, 21औं शताब्दीको अत्याचार हो यो। भ्रष्ट केपी, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपी, यो के शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको अगाडि मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल? ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ। अहिले एमाले माओवादीसँग लडाइँ, माओवादीले काङ्ग्रेससँग लडाइँ। हेर्नुहोस् त, जमिनको कुरा गर्दैछु। हेर्नुहोस्, अब मैले विशेष गरेर मेरो अनुरोध आम नेपालीहरू, तपाईँको बाजेको धर्म, कुलको धर्म, बाउको धर्म, बायुको धर्म, तपाईँ पारुहाङको धर्म, मस्टो धर्म, बुद्ध धर्म, मुसलमान दाजुभाइ दिदीबहिनीहरू, फर्कौँ अब झन्डा बोकेर। गोर्खा शाहवंशीय राज संस्था हामीलाई चाहिन्छ, अब चाहियो, अब हामीलाई यो देशको एकता चाहियो हामीलाई। जसले यो देश बनायो, बचायो, बढायो, त्यो देशको तपाईँको एउटा हामीलाई बिउ चाहियो, हामीलाई चाहियो, हामीलाई चाहियो यो। र विशेष गरेर पूर्व प्रधान सेनापतिज्यूहरू 4-5 जना हो कि 6 जना जिउँदै हुनुहुन्छ तपाईँहरू हो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालाको मोजमस्ती गर्ने, तपाईँहरूले मान सम्मान पाउने मोज गर्ने तपाईँहरू किन लाज मान्नुहुन्छ? तपाईँहरूले हामीलाई राजा र देश र नरेशमा टिक्रा ठटाएका अहिले किन बिरालो हुनुहुन्छ? तपाईँ 4-5 जना प्रधान सेनापति निस्कनुहोस् न, देश के भइरहेछ, रोइरहेको छ। यत्र हलदार जमदार चाहिँ तपाईँको बजारमा निस्केर हिँडिरहेछन्, तपाईँहरूलाई किन लाज? भूपू साहबहरू, मैले फेरि भने हो, यो देशमा प्रहरी सेना सशस्त्रमा हलदार जमदार तपाईँको मेजर डिएसपी एसपीसम्मलाई मन दुखेको छ। तर म जस्ता जर्नेल कर्नेलहरू हामी अरबपति भएको छौँ, करोडपति भएको छौँ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ कि यो पैसाले कालो धन भएपछि तपाईँको मन मस्तिष्क मुटु सब परिँदो रहेछ। तपाईँले आमा बिर्सनुहुन्छ, बाउ बिर्सनुहुन्छ, जन्मभूमि बिर्सनु, मातृभूमि बिर्सनुहुन्छ। हेर्नुहोस्, अरू कुरा के पनि होइन। यति हामी मरेका पूर्व सुरक्षाकर्मीहरू, पूर्व सेनाहरू यो देशमा मात्रै होला, यो देशमा मात्रै होला। राजालाई उचाली उचाली यो राजा ज्ञानेन्द्रले माओवादीमा सत्ता लिन लाउने हामी नै हौँ। राजाले 3-3 पटकसम्म लिन्न भनेको हो, प्रधानमन्त्री दिन लगाउने हामी नै हौँ, बाध्य बनाउने राजालाई।
उचाली उचाली सरकार केही पनि छैन, केही पनि छैन, हामीले गरेका छौँ, हामीलाई थाहा छ नि त कुराहरू। उचाली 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 तपाईँ हेर्नुहोस्, तपाईँ एउटा के भन्ने, एउटा तपाईँहरू एउटा म त अपराधी भन्छु। अन्तमा गएर राजालाई उत्तानो टाङ पार्दिएर निसहाय बनाइदिएर के थियो त, माओवादीले घेरेको थियो, 8 पार्टीले घेरेको थियो। एक महिना पख वार्ता गरौँ, 15 दिन पख वार्ता गरौँ, गिभ एन्ड टेकमा हुन्छ, होइन भने सेना छोडिदिन्छु भन्न सक्थे नि त। It was possible, 100% possible थियो। हेर्नुहोस्, एउटा भारतीय खेलमा, भारतीय आर्मीको खेलमा जुन गएर हामी फिल्डमा हुनेहरूलाई तपाईँको केही थाहा छैन, यहाँका चाहिँ तपाईँका केही व्यक्तिहरू गएर राजालाई घुँडा टेकाए। राजा निस्सहाय थिए, सन्तान सबै मरेको थियो उनको, उनका नजिकका सल्लाहकार कोही थिएनन्। 19% तपाईँको विश्वास सेनामाथि गरेको थियो। राजाको अभिभावक थिए सेनाहरू। सेना त को तपाईँको चाहिँ यो राजा सेनाको अभिभावक राजा थिएनन् त्यतिखेर, निस्सहाय थिए राजा। सेनाले बाउ भने पनि, भाइ भने पनि, मामा भने पनि तपाईँको अभिभावक भने सेनालाई मानेको थियो। हेर्नुहोस्, हामीलाई थाहा छ यो कुरा। अन्तमा गएर जुन उत्तानो टाङ लागियो, कमसे कम पूर्व प्रधान सेनापतिजीहरू त्यतिखेरका आसेपासे जो हुनुहुन्छ, एउटा पापलाई प्रायश्चित गर्नुहोस्। मौका आएको छ देशको लागि, त्यो राजा ज्ञानेन्द्र र त्यो परिवारको लागि होइन, देशको लागि प्रायश्चित गर्नुहोस्, बोल्नुहोस् बाहिर आएर। तपाईँहरू खर्बपति अरबपति जे भए पनि केही पनि हुँदैन यहाँ। र अन्तमा भाइ बहिनीहरू, राजाले जनताको नासो जनतालाई बुझाउँछु भन्नुपर्ने स्थिति त्यतिखेर हामीले नै बनाइदिएको हौँ। हामी भनेको सेनाले। अब छैन सरकार, अब अर्कै स्टेप चाल्नुपर्छ भनेपछि छैन। बाबा बेलुनमा हावा फुसीको जस्तो भए राजा के भए, जनताको नासो नहोस् जनता। हेर्नुहोस्, यति अवस्थामा पुर्याएर पनि अहिले हामी आगो तापेर यो गणतन्त्र, यो लुटतन्त्रको आगो तापेर मोज गरेर बसिरहेको छौँ। हेर्नुहोस् त, हामीहरू राजाको लागि नबोले पनि त देशको लागि बोल्नु पर्यो, सेनाको लागि बोल्नु पर्यो। मैले भने हस्पिटल किन माग्दैन यिनीहरूले? संसारभरिको सेनाले पाइरहेछ। स्कुल किन माग्दैन यिनीहरूले? अरू वेलफेयर किन माग्दैन? 16 वर्षमा पेन्सन किन माग्दैन यिनीहरूले? कोही बोल्दैन, कोही बोल्दैन। हो, म लगायत केही व्यक्तिहरू बोलिरहेको छौँ, हामी आँखो भएको छौँ, तर भगवान्ले आशीर्वाद दिउन्, यी तल्ला दर्जाकोले आशीर्वाद दिउन् र तपाईँको माओवादीदेखि विभिन्न द्वन्द्वमा वीरगति प्राप्त गर्नेले आशीर्वाद दिउन्। यति भए पुग्छ, अरू कसैको पनि पर्दैन। फेरि पनि अन्तमा यहाँ उपस्थित होइदिने सम्पूर्ण
एउटा प्रश्न गरे हुन्छ
प्रिय भाइ बहिनीहरूलाई र सबैलाई मैले सधन्यवाद फेरि सलाम गरेँ र धन्यवाद। आखिरीमा मेजर थमन बस्नेत हुनुहुन्छ, ल भन्नुहोस्, अब प्रश्नोत्तर कार्यक्रम त थिएन।
एउटा प्रश्न गरे हुन्छ। ल, यत्रो बोलिसकेपछि सुन्न मात्र त आएन नि, हामी भन्न पनि आयो क्या तपाईँहरूलाई केही कुरा। अनि तपाईँले हिटलर भन्ने कुरा दुई चारचोटि प्रयोग गर्नुभयो केपी ओलीलाई हिटलर बन्दैछ पनि भन्नुभयो, हिटलर चाहेको छ पनि भन्नुभयो क्या तपाईँले।
हो हो हो,
केपी ओलीलाई बनाइदिए हुँदैन, हिटलर तपाईँले चाहेको भए त केपी ओलीलाई बनाइदिए भयो नि।
हुँदैन हुँदैन हुँदैन। त्यो तपाईँको त्यो हँसिया हतौडा र माथि त्यो लेनिन र माओवाद त्यो भने यो भ्रष्ट हो, त्यो त्यसरी हुँदैन। कस्तो भने जङ्गबहादुर जस्तो चाहियो, नेपालको माटोलाई माया गर्ने, राष्ट्रिय झन्डा मुनि बसेकोलाई चाहियो।
जङ्गबहादुरले ल्याएको त्यसो भए 1910को जो मुलुकको ऐन छ त्यो अनुसार जानुहुन्छ तपाईँहरू।
तपाईँ छुट त्यतिखेरको अवस्था अहिलेको अवस्था फरक छ।
विभेदकारी छ नि त त्यति बेलाको ऐन त, होइन?
के अरे
त्यति बेलाको 1910को मुलुकी ऐन जो विभेदकारी छ नि, तपाईँले अघि
सुन्नुहोस्, यहाँ सुन्नुहोस् भाइ, तपाईँले त्यतिखेरको अवस्थामा त्यतिखेरकै
जङ्गबहादुर जस्तो माटो सुहाउने मान्छे चाहिन्छ भन्नुभयो, त्यति बेला उनले ल्याएको ऐन त अहिले
भाइ तपाईँले अलिकति पढ्नु होला, पढ्नुहोस् पहिला, होइन पढ्नुहोस्। त्यो अवस्थामा के थियो भने मनपरीसँग व्यक्तिहरूले मुखले भरमा सजाय गर्थे, काट्थे, मार्थे भन्दा त्यतिखेर धर्म संस्कार संस्कृति उहाँले लेखेर उहाँले पनि त्यतिखेर तपाईँको तुरुन्तै सती प्रथा हटाउन सक्नुहुन्न थियो र भन्दा त्यो अवस्थामा समाजले स्वीकारेको कुरालाई पण्डित तपाईँको चाहिँ भद्र भलाद्मीले स्वीकारेको कुरालाई लिखितमा लिएको हो। यसलाई परिमार्जन हुँदै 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 गएर अहिलेको अवस्थाअनुसार अर्कै भयो, ह्युमन राइट छिर्यो भन्दाखेरि त्यो अवस्थाको जयस्थिति मल्ललाई सोध्नु त, त्योभन्दा अगाडि जयस्थिति मल्ललाई सोध्नुहोस्, त्यो अवस्थामा जयस्थिति मल्ल महान थिए, उनले नै हो दमाईकामी बनाएको, उनले नै हो छुत अछुत बनाएको भन्दाखेरि यो के हुन्छ नि भाइ, एउटा सङ्ग्रहित गरे, उहाँले एउटा स्वरूप दिए, उहाँलाई हामीले गाली गर्ने ठाउँ छैन।
तपाईँले भर्खरै राजतन्त्र पुनर्स्थापना गर्ने दाबी पनि गर्नुभयो, हामी चाहन्छौँ, चाहिन्छ पनि भन्नुभयो।
हो,
चाहँदैमा केही समूहले दुई चारजनाले चाहँदैमा सम्भव छ त?
दुई चारजना होइन, दुई चार जनताले तपाईँ र म मात्रै दुई चार
सडकमा आएको त लामो समय भयो नि भने क्या।
सुन्नुहोस् न, हामी विरोधी होइनौँ, हामी देशप्रेमी हौँ भाइ, शब्द गर्नुहोस्। हामी यो लुटतन्त्रको विरोधी हौँ, यो लुटतन्त्रको विरोधी हौँ। तिन चारजनाले गरेको लुटतन्त्र तपाईँहरूलाई देखिरहनु भएको छ, यस जगजाहेर छ भन्दा त्यतिखेर जे गरे राजाले, एउटा हामीले के भन्दाखेरि इमिडिएट तपाईँलाई उदाहरण दिन्छु, रामचन्द्र पौडेलले विद्यादेवीले थुकेको तपाईँको विधेयकमाथि नागरिकता तपाईँको विधेयकमाथि सही गरी गरेन।
भनेको पूर्व राजाको अभिव्यक्तिले हौसिएका राजावादीहरूको आन्दोलन
त्यो म योभन्दा अगाडि तपाईँको 10 वर्ष अगाडिदेखि बोलेको पूर्व राजा
निष्कर्षमा पुग्छ, निष्कर्षमा पुग्छ।
त्यो के तपाईँको असम्भव के छ भने के यही जनताले सबै उ गरे होइनन् र भने तपाईँ नेपाली हो, म नेपाली हो,
तपाईँहरू चाहिन्छ पनि भन्नुहुन्छ, दाबी पनि गर्नुहुन्छ, तपाईँहरूको तयारी त होला नि त। यति समयसम्म चाहिँ हामी लागिरहन्छौँ।
तपाईँलाई किन डिस्क्लोज गर्नु पर्यो? अहिले हामी छौँ, अब लागिरहेको छौँ, सङ्गठन बनाइरहेको छौँ, आह्वान गरिरहेको छौँ, यही त हो नि तपाईँको ना भने
होइन, तर व्यवस्थाका पक्षधरहरूले त यो दिवा सपना हो पनि भन्छ।
होइन। ठिकै छ नि त बाबा, ठिकै छ भने नि यही भएर त ओली अहिले चाहिँ तपाईँको ऊ भइरहेछ त, यही भएर त प्रचण्ड यही भइरहेछ भन्दाखेरि हेर्नु होला कुनै
जनताले नै विदाई गरेको राजतन्त्र कसरी फर्किन्छ भन्नु त? जनताले नै विदाई गरे एक्लै माओवादीले चाहेको भए व्यवस्था हट्थ्यो त त्यति बेला, राजतन्त्र अन्त्य हुन्थ्यो, माओवादीले मात्रै चाहेर त्यो बेला।
को जनताले, हेर्नुहोस् कोही जनताले होइन, ताली पिटेर कसले, तपाईँले एउटा एउटा क्वेसन गर्नुहोस्, काउन्ट गर्नु। माओवादीलाई राजाले माया नगरेको भए, राजालाई धोका नदिएको भए 100% it was impossible. हामीले मार्न नपाएकोले अहिले माओवादी प्रचण्ड भएर हिँडेको हो यो, बुझ्नुहुन्छ? राजा वीरेन्द्र र ज्ञानेन्द्रले माया गर्नु यो गल्ती थियो। मैले किताब लेखिरहेको छु, आउँदैछ किताब।
मार्न नसके हो कि सर, मार्न नपाएर
अब होइन, अब जमानामा जतिखेर गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गर्दाखेरि दिएनन्, अब पछि त्यो पछि हो, त्यो त सबै मारिसकेर धेरै लेट भइसकेको थियो सेना परिचालन हुँदा भन्दा।
टाउका मुले त तोकेको त त्यो
अब यो चिजहरू धेरै विश्लेषण गर्नुपर्छ भाइहरू, मेरो इमोसनल भनाइ होला।
तपाईँहरूले चाहिँ राजा ल्याउने त भन्नुहुन्छ, तपाईँ खासमा के राजतन्त्र ल्याउन खोज्नु भएको हो कि राज संस्था ल्याउन खोज्नु भएको?
राज संस्था, बीपीवाद
खासमा राज संस्था ल्याउने हो भने त अहिलेको राष्ट्रपति छँदैछ त, किन राज संस्था चाहियो?
47 अनि तपाईँको भारतीयलाई संविधान के अरे नागरिकता दिने बेलामा देशलाई घात हुने यस्तो तपाईँको नागरिकता दिने तपाईँको
तपाईँले तन्त्र ल्याउन खोज्नु भएको कि सङ्घ ल्याउन खोज्नु भएको? सङ्घ ल्याउन खोज्नु भयो भने त अहिले राष्ट्रपति छँदैछ, तर तन्त्र ल्याउन खोज्नु भयो भने त तन्त्र छ, तन्त्र ल्याउन राजतन्त्र ल्याउन खोज्नु भएको
हुँदैन, उसले काम गर्दैन, पार्टीको दलाल हुने नि। हजुर, संस्था भनेको संस्था, संवैधानिक राज संस्था।
अनि राजावादीहरू जनतामा जाने आँट किन गर्दैन?
त्यसको राष्ट्रपति त छँदैछ त।
अब तपाईँले के देख्नु भएको छ त? हामी चाहिँ कहाँ गएर बसेका छौँ? जनता भनेको हो? तपाईँ मात्रै।
त्यसै फेरि राखिदिनु पर्ने हो, टिका लगाएर राखिदिनु पर्ने हो राजाले।
ए भाइ तपाईँलाई पुग्यो है, तपाईँ प्रिकन्सिभली सोधिरहनु भएको छ, मलाई पुग्यो, अर्को कसैले सोध्नुहोस्। तपाईँलाई पाँचवटा
होइन, मैले भन्न खोजेको तपाईँले चाहिँ राजाको कुरा गरिराख्नु भएको छ, अहिले चाहिँ गणतन्त्र छ, तर अहिलेको जनताहरूले चाहिँ त्यो मान्ने अवस्था त छैन। तर तपाईँहरूले चाहिँ राजतन्त्र खोज्नु भएको कि राज संस्था खोज्नु भएको?
होइन, जनता भनेको को भने तपाईँलाई मैले भनिनँ, संवैधानिक राज संस्था भनेको छु मैले, संवैधानिक राज संस्था
तपाईँहरू नै क्लियर हुनुहुन्न कि एकछिन मेरो क्वेसन त पुरा गर्न दिनु। नेपालमा चाहिँ राज संस्था, राजतन्त्र र राज संस्था मान्ने धेरै छ। तपाईँहरू आफैमा तपाईँको विचार, तपाईँको विखण्डन भइरहेको छ, तपाईँको विचार नै मिलेको छैन। कोही राज संस्था मागिरहेको छ, कोही राजतन्त्र मागिरहेको छ।
मैले भनेको सोध्नुहोस् न, मैले जे बोली त्यही हो। राज संस्था, संवैधानिक राज संस्था
अहिले राष्ट्रपति छँदैछ त। त्यसो भने त
काम गरेनन्, पार्टीका भए, झोले भए, भारतीय दलाल भए, कसरी?
राज संस्थाले गर्छ भने चाहिँ
अस्ति तपाईँको प्रचण्ड जानुभन्दा 2 घन्टा अगाडि त्यो नागरिकता विधेयक किन तपाईँको विद्यादेवीले सही गरेन? तपाईँको विद्यादेवीले त्यो थुकेको कागजमा किन सही गर्यो त्यो? यदि देशको तपाईँको राष्ट्रपति थियो भने
राज संस्था आयो भने चाहिँ त्यो हुँदैन भन्ने के ग्यारेन्टी
हुँदैन। किन वीरेन्द्रले तपाईँको फाल्दै आइनन् र त्यो?
त्यो ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँहरूले?
सुन्नुहोस्, यस्तो हाइपोथेटिकल नभन्नुहोस्। हामी नजिरमा वीरेन्द्रले गरेका थिए।
तर महाकाली सन्धिमा त लालमोहर लाउने त राजा थिए नि त्यति बेला।
हजुर
महाकाली सन्धि तपाईँले एमाले काङ्ग्रेसलाई दोष दिनुहुन्छ तपाईँहरू चाहिँ, तर अन्तिम लालमोहर लाउने त राजा थिए नि होइन र?
सुन्नुहोस्
लालमोहर नलागेको भए त त्यो सन्धि पासै हुँदैन।
सुन्नुहोस् न, तपाईँले भनेका कुराहरूमा केही दम छन्, तर त्यतिखेर चाहिँ गरेको काङ्ग्रेस र एमालेको चाहिँ बदमासी हो, यिनीहरूले गरेका हुन्।
राष्ट्रप्रमुखले लगाएको लालमोहर,
राजा वीरेन्द्रले नागरिकताको चाहिँ तपाईँको उसमा खालि हो।
लालमोहर त राष्ट्रपतिले लगाएको त्यति बेला।
तपाईँ बोल्नुहुन्छ, एकछिन क्वेसन दिनुहोस् ल, क्वेसन तपाईँको भइसक्यो भाइ, मैले 4 5वटा एउटाको धेरै हुँदैन।
एउटा प्रश्न छ, अहिले जनताहरूले
ल अर्कोबाट तपाईँ 5वटा भइसक्यो, एउटा 5वटा हुन्छ होइन, हुँदैन।
प्रश्न गर्न एउटा प्रश्न।
ल भयो भयो, काटिहाल्नु।
भन्नुहोस् न, भन्नुहोस्
भन्नुहोस् त।